नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजीसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग र विद्यार्थीलाई बनाउने शिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा अहिलेको स्थिति हेर्दाखेरि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले गर्दा धेरै मानिस त्रासमा छन्, कोही रोगले गर्दा भने कोही भोकले गर्दा। तसर्थ अहिले समाजमा हाम्रो केही कर्णधारहरू, केही भविष्यका कर्णधारहरू समाजमा सहयोगको लागि अघि बढिराखेका छन्। सो क्रममा कुराकानी गर्नको लागि सामाजिक अभियन्ता प्रकाश कुवर आज हाम्रो जी नेपाल एचडी टेलिभिजनको प्राङ्गणमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो चलिरहेछ यहाँको यात्रा?
यात्रा भन्नुपर्दा चाहिँ अब सबै हामी नेपाल मात्रै नभएर विश्वव्यापी नै अहिले पेन्डेमिक अवस्थामा भएको कारणले गर्दाखेरि भर्खरै मात्र नेपालगञ्जमा पनि अब बिस्तारै मात्रामा कोरोना पनि घट्ने क्रम भएको भएर चाहिँ हामीले चाहिँ आफ्नो कार्यहरूलाई पनि निरन्तरता दिइरहेका छौँ।
के कस्ता अहिले निषेधाज्ञामा धेरै मानिस अहिले त्रासमा छन्, धेरै मानिसहरूलाई धेरै भार परिराखेको छ। सो क्रममा तपाईँहरूको के कस्ता सहयोग भइराखेको छ?
अब विशेष गरेर हामीले यो फर्स्ट पेन्डेमिकको अवस्थामा चाहिँ विभिन्न संस्थाबाट चाहिँ हामीले चाहिँ राहत सामग्रीका कुराहरूदेखि लिएर अब सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने खालका चाहिँ एउटा एवारनेस क्याम्पेनदेखि लिएर मास्क वितरण कार्यक्रम पनि हामीले गर्न सफल भयौँ। र दोस्रो लहरको कोरोना भाइरसमा पनि स्वयं सामाजिक कार्य गर्दा गर्दै म पनि आफै त्यो चपेटामा परेर मलाई पनि कोरोना लागेको भएर म पनि 14 दिन होम आइसोलेसन बसेको कारणले गर्दाखेरि चाहिँ र जुन विगतका दिनमा चाहिँ हामीले चाहिँ जुन व्यक्तिहरूलाई चाहिँ खाना लाउन पुगेको छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ एज अ व्यक्तिगत तर्फबाट एउटा युवाहरूको समूहले चाहिँ त्यस्ता राहत सामग्रीका कार्यक्रमहरू पनि।
अलि विस्तारपूर्वक ढङ्गले भन्नुहोस् नि, के कस्ता कार्यहरूमा तपाईँ संलग्न हुनुभयो, कि कुन संस्थाले गर्दा तपाईँ अहिले अघि बढिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम चाहिँ म चाहिँ अहिले संस्थाहरू कुरा गर्नुपर्दा चाहिँ लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 Nepal अन्तर्गतको लियो क्लब अफ नेपाल इनोभेटिभको अध्यक्ष र म चाहिँ नेपालगञ्ज जेसिसको उपाध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ र अर्को चाहिँ एउटा योगदान राष्ट्रको लागि भन्ने संस्था छ। विभिन्न संस्थामा आबद्ध हुँदै गर्दाखेरि एउटा युवाले गर्नुपर्ने काम, कर्तव्य, दायित्वहरू चाहिँ एउटा संस्थागत रूपमा एउटा टिमवर्कमा चाहिँ हामीले गरिरहेका छौँ। जस अन्तर्गत चाहिँ हामीले नेपालगञ्ज जेसिसबाट पनि फर्स्ट कोरोना भाइरसको बेलामा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकालाई खाद्यान्न सामग्री पनि दिएका थियौँ। जस अन्तर्गत चाहिँ हामीले पत्रकार महासङ्घ नेपालगञ्जलाई पनि हामीले त्यस्ता खाद्यान्न सामग्री दिएका थियौँ। र अस्ति भर्खरै मात्र मैले 2 हप्ताको क्याम्पेन पनि चलाएको थिएँ योगदान राष्ट्रको लागिबाट। हामीले धम्बई चोकमा चाहिँ एउटा मास्क क्याम्पेन पनि गरेका थियौँ, जसमा चाहिँ जुन मजदुरहरू गर्दै हुनुहुन्छ, जसले चाहिँ ठेलागाडा चलाउनुहुन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ एउटा मास्क कम्तीमा पनि हप्ता दिन एउटै मास्क प्रयोग गरेर अगाडि पछाडि गरेर लाउने क्रम थियो उहाँहरूको। त्यो कुरालाई हामीले मध्यनजर गरेर धम्बोझी चोकमा चाहिँ हामीले चाहिँ एउटा मास्क क्याम्पेन भनेर अगाडि बढाएका थियौँ, जसले चाहिँ मास्क चाहिँ त्यो पुरानो मास्कलाई चाहिँ उहाँहरूको अन the spot फेर्न पठाएर चाहिँ नयाँ मास्क लगाइदिने काम गरेका थियौँ। जस अन्तर्गत चाहिँ हाम्रो 10 देखि 15 हजार मास्क चाहिँ हामीले वितरण गरेका थियौँ।
यहाँले व्यक्तिगत तर्फबाट मास्क वितरण गर्नुभयो कि सहयोगले गर्दा?
होइन, यो चाहिँ योगदान राष्ट्रका लागि केन्द्रीय कार्यालय हाम्रो काठमाडौँमा छ। त्यो संस्थाले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो र बाँके जिल्लाको चाहिँ म चाहिँ त्यसको अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो मास्क वितरण संस्था मार्फतबाट गरेका छौँ।
बाँके जिल्लामा कतिजनाको समूहले तपाईँ यहाँ काम गरिराख्नु भएको छ?
मैले विगत आजभन्दा 4 महिना अगाडि योगदान राष्ट्रको लागि भन्ने संस्था चाहिँ यहीँ इस्टाब्लिस गरेको थिएँ, दर्ता गरेको थिएँ। जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ 30 जनाको एउटा कार्य समिति छ, जसको चाहिँ म अध्यक्ष भएको कारणले गर्दा हामीसँग चाहिँ एउटा टिमवर्क युवाहरूको टिम छ कि त्यस्तो टिमले चाहिँ नेपालगञ्ज उपमहानगरपालिका मात्रै नभएर विभिन्न जिल्लाहरू जस्तो आपतकालीनको अवस्थामा चाहिँ हामीले त्यस्ता सामग्रीहरू चाहिँ पठाउने कार्यहरू गर्छौँ।
जस्तो योगदान राष्ट्रको लागि तपाईँले कुरा गर्नुभयो, त्यसमा कतिजनाको टिमवर्क थियो? यहाँ नेपालगञ्जमा चिनिने मान्छेहरू पनि तपाईँको टिममा हुनुहुन्छ, तर बाँटिने टाइममा त्यस्तो समूह त देखिएन।
के कारण हुन सक्छ?
यो कसो छ भन्दाखेरि योगदान राष्ट्रको लागि भन्ने जुन संस्थामा चाहिँ भर्खरै यो मैले बाँके जिल्लामा विस्तार गरेको, यो चाहिँ हामीले बाँके जिल्लाको 8वटा पालिका तहको मैले चाहिँ विभिन्न क्षेत्रबाट युवाहरूलाई अभिप्रेरित गर्नुपर्छ, उनीहरूलाई एउटा मोटिभेट गर्नुपर्छ भनेर त्यो सङ्गठन बनाएको छु। अब तपाईँ हामीलाई राम्रोसँग थाहा छ त्यो कुराहरू, पेन्डेमिकको अवस्थामा चाहिँ मान्छेहरू घरदेखि ननिस्केको अवस्था छ। जस अन्तर्गत चाहिँ हाम्रो बाँके जिल्लामा नेपालगञ्जमा मात्रै 4 देखि 5 जना मात्रै संस्था मान्छेहरू हामीले आबद्ध गराएको थियौँ। किन भन्दा कोहलपुरमा पनि हाम्रो 4-5 जना टिम हुन्छ, त्यसो लगाएर नरैनापुरमा भयो, बैजनाथ भयो, त्यसरी गरेर चाहिँ हामी नेपालमा जो जति थियौँ 4-5 जनाको टिमले चाहिँ हामीले चाहिँ एउटा रोटेसन वाइज चाहिँ हामीले त्यसरी क्याम्पेन चलाएको हो।
जस्तो कि तपाईँले त्यो एउटा समाजको लागि गर्नुभयो, अहिले केही जस्ता मानिसहरू अस्पतालमा खटिराखेका छन्, केही जस्ता इन्जेक्सन औषधिले गर्दा पनि त्रासमा छन्, तिनीहरूको लागि तपाईँले के कस्ता सहयोगमा अघि बढ्नुभएको छ?
विशेष गरेर हामीले यो दोस्रो लहरको कोरोना भाइरसको बेलामा चाहिँ हामीले चाहिँ जब भेरी हस्पिटलले चाहिँ एउटा हाम्रो प्रमोद सरले आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ हामीलाई चाहिँ जनशक्तिको अभाव भयो, जस्तै चाहिँ हाम्रो चाहिँ बिरामीहरू धेरै भए, त्यस अन्तर्गत चाहिँ हामीलाई एउटा सहयोग चाहियो भनेर उहाँको स्ट्याटस देखेर चाहिँ जुन हाम्रो नेपालमा एउटा सामाजिक अभियन्ता हेमन्तराज काफ्ले सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा 1000 अभियान क्याम्पेन चलाउनु भएको थियो। जस अन्तर्गत त्यो क्याम्पेनमा पनि मैले पनि एउटा साथ दिएको थिएँ। हामीले के गर्थ्यौँ भन्दाखेरि जो जतिले आफ्नो जस्ता सक्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो खुसीले त्यो कार्यहरू देखेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो। जस अन्तर्गत चाहिँ हामीले चाहिँ केही अमाउन्टहरू हामीले उठाएका थियौँ। त्यो उठाएर चाहिँ आवश्यकता अनुसार चाहिँ भेरी हस्पिटललाई हाम्रो पहिलो चरणको कार्यक्रम के थियो भन्दाखेरि चाहिँ भेरी हस्पिटलमा सिलिन्डरको अभाव भयो, बेडको अभाव भयो, त्यसलाई चाहिँ हामीले मद्दत गरेर चाहिँ यो हामीले केही अमाउन्टहरू सङ्कलन भएका थिए।
कतिको बजेट छुट्याउनु भएको थियो?
हाम्रो चाहिँ मोटामोटी 5,07,000 जति चाहिँ हामीले सङ्कलन गरेका थियौँ। जसमा चाहिँ हामीले चाहिँ त्यो ह्यान्डओभर गर्नुभन्दा अगाडि भेरी हस्पिटलको व्यवस्थापन समितिको टिमसँग एउटा मिटिङ राखेका छौँ। उहाँले चाहिँ अहिले हामीलाई चाहिँ आवश्यकता भनेको यो बेडहरू, सिलिन्डरहरू चाहिँ केही मात्रामा चाहिँ प्रदेशबाट है सङ्घीयबाट हामीलाई सपोर्ट भइरहेको छ। यदि तपाईँहरूले सकिन्छ भने चाहिँ पिपिई सेट जुन चाहिँ दिनमा 50 देखि 60वटा हामीलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो अनुसारले चाहिँ हामीलाई चाहिँ पिपिई सेटको आवश्यकता छ भनेर हामीले 5,07,000 बराबरको चाहिँ लगभग 350 पिस हाराहारीमा चाहिँ हामीले राम्रो क्वालिटीको उहाँहरूले नै चुज गर्ने क्वालिटीको पिपिई सेट हामीले ह्यान्डओभर गरेका थियौँ।
यहाँ यत्रो अहिले थुप्रै समाजमा थुप्रै काममा लाग्नुभएको छ। यहाँ सानै उमेरदेखि नै मलाई सामाजिक अभियन्ता भन्नुभएको यस्तो छुट्याउनु भएको थियो, के त कस्ता कुराहरू थिए?
यो चाहिँ कस्तो रहेछ भन्दाखेरि मान्छेमा एउटा भित्री मनदेखि आउने कुराहरू छ अभियन्ता, सायद जो कोहीले सायद यो कुराहरू गर्न सक्दैनन् है। म पनि मैले 2068 सालमा आफ्नो एसएलसी भेरी इन्स्टिट्युट हाई स्कुलबाट दिएको थिएँ। त्यसपछि मैले +2 चाहिँ जयबागेश्वरीमा +2 पढ्ने क्रममा चाहिँ मलाई चाहिँ यो देश समाजको लागि एउटा युवाले एउटा
+2मा के कस्ता विषय लिनुभयो त यहाँले?
+2मा चाहिँ मैले म्यानेजमेन्ट लिएको थिएँ। अनि म्यानेजमेन्ट भए तापनि चाहिँ स्टार्टिङ फेजमा चाहिँ मैले आफ्नो अभियन्ताको कार्य भनेको बाँके जिल्लामा आजभन्दा 10 वर्ष अगाडि स्मार्ट क्लब बाँके भनेर चल्थ्यो। त्यसमा चाहिँ मैले चाहिँ एउटा कार्यक्रम एटेन्ड गर्थेँ। मेरो संस्थाको सुरुवाती यात्रा भनेको मेरो स्मार्ट क्लब बाँकेबाट भएको।
त्यो टाइममा जस्तो अहिले फेस चलिरहेछ, हरेक ठाउँमा सामाजिक संस्था खोलिराखेको छ, सबले आफ्ना आफ्ना समिति गठन गरिराखेको छन्, त्यो समयमा कतिको गाह्रो भयो यहाँलाई?
यो कस्तो रहेछ भन्दाखेरि संस्था खोल्नु ठुलो कुरा रहेनछ है। एउटा कुनै 15 देखि 20 जना 30 जनाको एउटा टिम भयो भने चाहिँ कार्यसमिति गठन गऱ्यो भने खोल्नेछन्। तर मैले आफ्नो ओन ओपिनियन भन्नुपर्दाखेरि चाहिँ स्टार्टिङ फेजमा चाहिँ संस्था ओपनिङ गर्ने अनि स्टार्टिङको लागि मात्रै कार्यक्रम गरेर त्यसपछि संस्थाहरू चाहिँ चल्दैनन्। संस्थाहरू भन्दाखेरि मेरो व्यक्तिगत धारणा कस्तो छ भन्दाखेरि संस्था बिना पनि मैले व्यक्तिगत आफ्ना कार्यहरू पनि मेरो दक्षताले भ्याएसम्म, मेरो के अरे क्यापेसिटीले भ्याएसम्म, मेरो तन मन धनले भ्याएसम्म चाहिँ मैले व्यक्तिगत रूपमा पनि नेपालगञ्ज मात्रै नभएर अरू जिल्लाहरूमा पनि यस्ता थुप्रै अनि सहयोग पनि गरेको छु। र एउटा म चाहिँ एउटा अभियन्ताको हिसाबले चाहिँ कसैलाई आपद परेको खण्डमा चाहिँ त्यति बेला एज अ फ्रन्ट लाइनमा भएर मैले काम गरिरहेको छु।
तपाईँ फ्रन्ट लाइनमा हुनुपर्छ, मलाई यस्तो काम पनि गर्नुपर्छ, तपाईँ भित्री मनदेखि पनि काम गरिराख्नुपर्छ, पक्कै यसको केही न केही त कोही न कोही त प्रेरणा हुनसक्छ नि। तपाईँको जीवनमा यस्तो कार्यको लागि को प्रेरणा हुनसक्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। विशेष गरेर मेरो बाल्यकाल नै घरबाटै मेरो चाहिँ यो क्षेत्रमा म लाग्नुको कारण चाहिँ मेरो डेडी चाहिँ राजनीतिक दलमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ घरको माहौलहरू पनि त्यही तरिकाको सामाजिक कार्य जस्ता गतिविधि कुराहरू पनि हुन थाले, मान्छेहरू आउन थाले। अनि मान्छेहरू उहाँको डेडीको साथी आयो भने मैले उहाँलाई चिया सिया लिएर जान्थेँ अनि उहाँहरूको कुरा सुन्थेँ। अनि त्यो भइसकेपछि पनि एउटा प्रेरणाको स्रोत भन्नुपर्दा चाहिँ म आफ्नै बुवाबाट भएँ।
तपाईँको बुवाले पनि समाजमा यस्तै कार्यहरू गरिराख्नु भएको थियो?
मजाले। म सानै हुँदाखेरि मलाई पनि अहिले याद आउँछ, कतिपय टोलमा चाहिँ कसैको झैँझगडा भयो है, कसैको पारिवारिक कार्यहरू मिलाउनु पर्यो, कसैको जग्गाहरू चाहिँ कसैले मिचिएको खण्डमा चाहिँ जहाँ विवादहरू भएको खण्डमा चाहिँ ती विवादहरूलाई के भन्छन् सहज तरिकाले अगाडि बढाउनको लागि, ढङ्ग गर्नको लागि चाहिँ त्यहाँ चाहिँ डेडी चाहिँ धेरै ठाउँमा जानुभएको मैले देखेको छु।
जस्तो कि डेडीको बाटोमा पाइला टेक्दै तपाईँ पनि अहिले सामाजिक अभियन्ता हुनुभएको छ। अहिले तपाईँ जेसिसको उपाध्यक्ष हुनुहुन्छ अनि अहिले छिटै हिजोको खबरले हामी पनि तपाईँलाई बधाई दिन चाहन्छौँ।
हजुर
अहिले तपाईँ रिजनल कोअर्डिनेटर हुनुहुन्छ लियो क्लबको अनि योगदान राष्ट्रको लागि अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यस्ता आगामी कार्यकालको लागि यस सबै कुरामा तपाईँ एकमुष्ट ढङ्गले अघि पनि बढिराख्नु भएको छ, के कस्ता रणनीति अपनाइराख्नु भएको छ?
अब विशेष गरेर म हाम्रो युवाहरूलाई एउटा के सजेसन के गर्छु भन्दाखेरि चाहिँ एउटा समाजमा बसिसकेपछि आफ्नो कर्तव्य कार्य के छ त त्यो निभाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई माध्यम भनेको सङ्घ संस्थाहरू हुन्। हामी घरमा बसेर फोन युज गरेर है कुनै काममा हामी आफ्नो कार्य त सबैको हुन्छ, तर पनि त्योभन्दा पनि एटलिस्ट हप्तामा एक दिन दुई दिन एक दुई घन्टा समाजका लागि दिए भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। जुन तपाईँले विभिन्न संस्थामा मेरो पदहरू पनि भन्नुभयो, हिजो भर्खरै मात्र यो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालले चाहिँ मलाई रिजन 21 को रिजनल कोअर्डिनेटर पनि नियुक्त गर्नुभएको छ। म चाहिँ विशेष धन्यवाद डिस्ट्रिक्टलाई विशेष धन्यवाद दिन चाहन्छु र अनिशजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब आफूले काम गर्ने क्रममा एक्लैले सकिँदैन रहेछ। कुनै पनि कार्य भन्ने कुरा एउटा टिमवर्क, ग्रुप वर्क हुनुपर्ने आवश्यकता छ। त्यो वर्क भनेको एउटा कुनै संस्थामा चाहिँ मैले देखेको छु र त्यही संस्थालाई नै अगाडि बढाएर मैले कार्यहरू गरिरहेको छु।
जस्तो कि संस्थाको सहयोगले गर्दा, समितिको सहयोगले गर्दा तपाईँ झन् अघि पनि काम गर्नुभएको छ। तपाईँ व्यक्तिगत तौरबाट कति मानिसको सहयोग गर्नुभएको छ, कति व्यक्तिहरूको सहयोग गर्नुभएको छ?
मलाई पनि आफूलाई अहिले एकदमै गर्व के लाग्छ भन्दाखेरि म अहिले यो जुन लेभलमा छु र सारा सिङ्गो नेपालदेखि र अन्तर्राष्ट्रियमा चाहिँ एउटा जुन हाम्रो एउटा फेलोसिप कार्यक्रम गर्दै आइरहेका हुन्छौँ, त्यो चिनिने माध्यम भनेको म संघ संस्थाबाटै म यो लेभलसम्म पुगेन। ल मैले संघ संस्थालाई चाहिँ मेरो करियरको जिन्दगीभरि म यसलाई कन्टिन्यू गर्छु भन्ने म एउटा कमिटमेन्ट पनि छ है। अब व्यक्तिगत कुराहरू गर्नुपर्दा चाहिँ म घरमा बसिरहेको बेलामा यो सेकेन्ड पेन्डेमिकको बेलामा पनि टोलमा सोसाइटीमा जति पनि समस्याहरू, कतिपयलाई हस्पिटल जानु पर्यो, उहाँलाई आइडिया हुँदैन, लगिदिने मान्छे हुँदैनन्, उहाँहरूको कोही आफन्तहरू भए पनि कोही बाहिर हुन्छ, अब्रोडहरू हुन्छ, मिल्दैन। हो त्यो अवस्थामा चाहिँ मैले उहाँहरूलाई आफ्नै बाइकमा राखेर पनि हस्पिटलहरू पनि पुर्याइदिएको अवस्था पनि छ। अब डक्टरहरूसँग एउटा हाम्रो चिनजान एउटा लिङ्क राम्रो रिलेसन भएको भएर पनि एउटा आफूले चाहिँ त्यसरी चाहिँ व्यवस्थापन मिलाइरहेको छु। र कसैको औषधि सकिएको खण्डमा पनि उहाँहरूले मलाई मेसेन्जरमा हालिदिएर है, पैसा पनि अकाउन्टबाट ट्रान्सफर गरिदिएर म स्वयं आफ्नै बाइक लिएर एटिएममा गएर त्यो औषधि पनि ल्याइदिने पुर्याइदिने कामहरू पनि त्यस्ता कार्यहरू त्यो पर्सनली आवश्यकता जहाँ पर्छ जसले मलाई सम्झिन्छ म त्यो ठाउँमा चाहिँ पुगेको छु अहिलेसम्म।
अहिलेको सन्दर्भमा हेर्दाखेरि लकडाउनमा त कोरोना भाइरसले गर्दा तपाईँले थुप्रै सहयोग गर्नुभयो, समिति पनि गठन गर्नुभयो। अरू त्योभन्दा अघि कोरोना भाइरसभन्दा अगाडि पनि त समाजमा प्रब्लम देखिएको थियो नि। अहिले निर्मला पन्तको कुरा लिइहालौँ, थुप्रै रेप केसको कुरा, हामी एउटा सामाजिक अभियन्ता, एउटा युवा भएको हैसियतले त्यो कार्यमा के कस्ता कुरा गर्न सक्न्छौँ?
यो चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो। मलाई ठ्याक्कै आजभन्दा 2 वर्ष अगाडिको याद आयो, जुन निर्मला हत्याकाण्ड भएको थियो हाम्रो नेपालमा। त्यो कार्यक्रममा चाहिँ हामीले एउटा फेसबुक ग्रुपमा युवाहरूको एउटा हामीले टिम बनाएका थियौँ। त्यसमा चाहिँ मैले एज अ फ्रन्ट लाइनमा एज अ लिडर भएर काम गरेको थिएँ। हामी त्यसमा कस्तो सिनेरियो गरायौँ भन्दाखेरि युथहरू एउटा एकजुट भएर चाहिँ प्ले कार्ड्सहरूमा चाहिँ के स्लोगनहरू दिएर सरकारलाई चाहिँ झझकाउनुपर्छ, न्यायको माग गर्नुपर्छ, त्यस्ता कार्यहरू दण्ड अपना के भन्छन् गर्नेहरूलाई सजाय दिनुपर्छ भन्ने यस्ता गतिविधिमाहरूमा पनि हिजोका दिनमा पनि थियौँ र भोलिका दिनमा पनि कसै त्यस्तो परेको खण्डमा हामी लाग्ने पनि पर्नेछौँ। र हिजोका दिनमा जसरी हामीले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि एउटा ज्ञापन पत्र बुझाएका थियौँ निर्मला हत्याकाण्डको छानबिनहरू हुनुपर्छ भनेर चाहिँ।
त्यो कार्यमा त तपाईँले भनिराख्नु भएको छ, के कस्ता चुनौती भोग्नुभयो होला त्यो समयमा?
अब चुनौती चाहिँ धेरै अब्सट्याकलहरू हामीलाई प्रब्लमहरू धेरै पनि आए। मान्छेहरूले चाहिँ आफूले काम गर्दै गर्दाखेरि कतिपय मान्छेहरूले त्यस्ता एगेन्स्टमा पनि गरे, त्यो गरेर के पाउँछस्, न तेरो न त्यहाँ दिदीबहिनी पनि होइनन्, तेरो घरको मान्छे पनि होइनन्, किन आफ्नो टाउको दुखाइ काम गर्छन् भन्ने खालका क्वेजहरू पनि आए। तर म के भन्छु भन्दाखेरि उनी पनि कसैको छोरी हुन्, उनी पनि कसैको दिदीबहिनी हुन्, उनी कसैको भान्जी हुन्, कसैको नातिनी हुन्। त्यो कुराहरू त त्यसरी हामीले त्यो सोच्ने भने त यो ब्रह्माण्ड नै हुँदैन। जे जस्तो भए तापनि एउटा कसैलाई परेको खण्डमा तपाईँ हामी जस्तो युवाहरू लागेर अगाडि बढ्यो भने चाहिँ केही न केही यो देशमा चाहिँ सुधार हुन्छ जस्तो मलाई लाग्छ।
ए, तपाईँले भन्नुभयो कि सुधार हुन्छ, तर अहिलेको सन्दर्भमा हेर्दाखेरि तपाईँले भन्नुभयो नि केपी शर्मा ओलीलाई पनि हामी ज्ञापन पत्र बुझाउन पनि सकिरहेका छौँ।
तिनीहरू त कुर्सीको लागि मात्र कुरा गरेर देश कसरी अगाडि बढ्छन्? त्यसमा तपाईँ युवाको के भनाइ हुनसक्छ?
अब त्यो जसरी चाहिँ जुन तपाईँले भन्नुभयो त्यो कुरा सुनवाई भनेको त्यो अलग्गो पाटो हो। हामीले चाहिँ अब हाम्रो अधिकारको विषय कुरो हो भने त्यो त प्रशासनको कुराहरू हो, त्यो त अब नेताहरूको कुरो हो, उनीहरूले कसरी सुल्झाउँछन्। हामी भनेको एउटा माध्यम हो। दुःख परेको खण्डमा चाहिँ युवाहरू पनि बाँके जिल्लामा छन्, युवाहरूको पनि एकतापूर्वक आवाज छ र आवाज युवाहरूको सुन्नुपर्छ भन्ने मात्रै हाम्रो धारणा हो।
जस्तो कि अहिलेको सन्दर्भमा हेर्दाखेरि यो त एउटा अर्कै पाटो भइहाल्यो। मैले सोधेको प्रश्न के हो भने अहिलेको सन्दर्भमा हेर्दाखेरि कैयौँ युवा आफ्नो बाटो फेरिराखेका छन्, तिनीहरूले एउटा मार्गदर्शकको रूपमा पाएका छैनन् मान्छे। त्यो सन्दर्भमा के कस्ता संस्थादेखि तपाईँहरूले मात्र सहयोग नै गर्नुहुन्छ कि युवाहरूलाई तालिमको लागि पनि केही बाटो खोजिराख्नुभएको छ?
यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। ठ्याक्कै म आजभन्दा मैले आफ्नो लाइफ सम्झेँ 6-7 वर्ष अगाडिको, जुन मैले एउटा स्ट्रगल फेजमा म काठमाडौँ हुँदाखेरि म चाहिँ ब्याचलर्स बिएसडब्लुबाट काठमाडौँ मेडिकल कलेजबाट पढेको, जसमा चाहिँ त्यो मेरो एउटा पढाइ पनि भयो र सँगसँगै चाहिँ त्यही सेक्टरको सामाजिक कार्यबाटै मैले चाहिँ आफ्नो जर्नीलाई अगाडि बढाउँदाखेरि मलाई पढाइ पनि त्यही भएको भएर चाहिँ चुनौती अवसरहरू आउँछन्, तर अरू संस्थाले आफूलाई अगाडि बढाइदेला भन्ने हुँदैन। यो भनेको आफ्नो व्यक्तिगत आफ्नो इफोर्ट लगाएर गर्नुपर्ने हुन्छ। मैले पनि हिजोका दिनमा मेरो मर्निङ क्लास हुँदै गर्दाखेरि 7 देखि 10 बजीसम्म कलेज सकाएर घर नगएर खाना नखाएर टाईलाई गोजीमा राखेर कुन ठाउँमा काठमाडौँको कुन कुनामा सेमिनारहरू गोष्ठी हुँदैछन् त त्यस्ता ठाउँमा मैले चाहिँ एउटा आफ्नो पैसा पेमेन्ट तिरेर इन्ट्री फी तिरेर पनि म त्यस्ता कार्यक्रमहरू पनि लिने गर्थेँ। जस अन्तर्गत त्यसपछि चाहिँ मैले घर आएर रिभाइज पनि गर्थेँ त्यसको, र ममा चाहिँ बोल्ने एउटा इम्प्रुभमेन्ट बानी निकाल्थेँ, स्कुलहरूमा क्लासहरू प्रोग्रामहरू चलाउँथेँ अनि ममा कतिको इम्प्रुभ भएको छ, इम्प्रुभ छ भने चाहिँ मैले स्टेप बाई स्टेप अगाडि बढाउँथेँ। तर अगाडि बढ्ने क्रममा चाहिँ अरूको भर चाहिँ कहिल्यै पर्नु हुँदैन। अरू भनेको एउटा आफूलाई गाइडेन्स र वे देखाइदिने मात्रै हो। जे गर्ने आफ्नो दममा आफ्नो स्किल आफ्नो क्वालिटीले अगाडि बढ्ने हो।
अहिलेको सन्दर्भमा तपाईँले त त्यो ट्रेनिङ पाइसक्नुभएको छ, तपाईँले आफूलाई निखारी पनि सक्नुभएको छ।
हजुर,
अब तपाईँ संस्थाका केही न केही पदाधिकारीमा पनि आउनुहुन्छ, त युवालाई तपाईँ के कस्ता तालिममा संलग्न पार्न सक्नुहुन्छ?
यो त धेरै राम्रो कुराहरू राख्नुभयो तपाईँले चाहिँ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि म जहिले पनि यदि यो क्षेत्रमा सामाजिक कार्यहरूमा कोही युवाहरू सिक्न आउन खोज्छ, बुझ्न आउन खोज्छ, त्यस्तालाई चाहिँ मैले पर्सनल्ली धेरै ट्रिक गरेको छु है। अब म लियोकै क्रममा जर्नी गर्दै गर्दाखेरि म लियोमा लाग्नुभन्दा अगाडि मैले 25 जनाको नयाँ टिमलाई गठन गरेर मैले सुतेको बेला मैले उठाएको थिएँ नेपाल इनोभेटिभलाई है। जस अन्तर्गत त्यसमा चाहिँ युवाहरूले चाहिँ जो व्यक्तिले सिक्न खोज्छ उनीहरूलाई चाहिँ हामीले गाइडेन्स सिकाउने कामहरू पनि गर्छौँ। जस अन्तर्गत चाहिँ आफूले मात्रै काम गरेर होइन कि ल भाइ बहिनी तिमीले सक्छौ, तिमी अगाडि बढ, तिम्रो ब्याकअपमा हामी छौँ, तिमीलाई गाइडेन्स गर्नुपर्ने काम हाम्रो हो, तिमीलाई वे देखाइदिने काम हाम्रो हो, दुःख गर्ने तिमीले हो। त्यो होइन कि हामीले तिमीलाई घोटाएर पेलाएर गराउने होइन कि तिमीलाई परेको खण्डमा हामी छौँ, एउटा प्लेटफर्म दिइदिने हो, अवसर।
के कस्ता टपिक हुनसक्छ ट्रेनिङको लागि? तपाईँ कुन टपिकमा ट्रेनिङ दिन सक्नुहुन्छ?
अब त्यस्ता चाहिँ धेरै कुराहरू छन्, जस्तै अब हामीले पब्लिक स्पिकिङका कुराहरूमा पनि हामीले एउटा कुनै 25-30 जनाको युवाहरू एउटा कुनै हलमा राखेर चाहिँ एउटा हामीले चाहिँ पहिले एउटा टपिक छुट्याइदिन्छौँ, एक दुई दिन अगाडि उसलाई टपिक दिइदिन्छौँ, उसले चाहिँ हामीले समय दिन्छौँ 4-5 मिनटको, त्यो समयमा चाहिँ उसले आफ्नो स्किल देखाउँछ, स्किल देखायो भने त्यहाँ चाहिँ 3-4 जना जजमेन्ट गर्ने पनि मान्छेहरू बस्नुहुन्छ, जसमा चाहिँ उनीहरूले कमेन्ट्सहरू गर्नुहुन्छ, तपाईँको ल्याङ्ग्वेजमा वर्ड्सहरू यस्तो अप्ठ्यारो भयो, तपाईँको ग्रामरियन कुराहरू यस्तो भयो, तपाईँको टाइमिङका कुराहरू, तपाईँको बडी मुभमेन्टका कुराहरू, यी कुराहरूलाई पनि हामीले पब्लिक स्पिकिङका कुराहरूदेखि लिएर फिल्डमा, जस्ट फर इक्जाम्पल मैले हिजोका दिनमा चाहिँ काठमाडौँमा चाहिँ जुन स्टाफ नर्सहरू हुनुहुन्छ जो चाहिँ पिसिएल रनिङ हुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि एउटा अभियन्ताको हिसाबले चाहिँ मैले हिजोका दिनमा त्यो कामहरू गरेको भएर कम्युनिटी बेस भिजिटहरू, कम्युनिटी बेसमा हेल्थ स्वास्थ्य सामग्रीका कार्यक्रमहरू है, ह्यान्डवासका कुराहरू पनि त्यस्ता धेरै कार्यहरू चाहिँ सायद मैले गरेको छु।
अभियन्ताको रूपमा हेर्दाखेरि युवाहरूलाई के कुरामा धेरै इच्छुक भइरहेको छ? अहिलेको टपिक हेर्दाखेरि तपाईँले पब्लिक स्पिकिङको कुरा गर्नु, पत्रकारिता तालिम छ, तपाईँको सेयर बजार ट्रेनिङ पनि छ होइन, अनि हस्पिटालिटीको लागि पनि ट्रेनिङ्सहरू छन्। युवाहरूलाई त एकदम खुलेको अवसर पनि देखिराखेको छ। तपाईँलाई हेर्दाखेरि सामाजिक अभियन्ताको रूपमा हेर्दाखेरि युवाहरूलाई के कुरामा धेरै इच्छुक छन्?
अब विशेष गरेर सबै युवा विभिन्न किसिमका हुन्छन्, विभिन्न सोचका, विभिन्न इन्ट्रेस्टका हुन्छन्। उहाँहरूको इन्ट्रेस्ट के छ त? अहिलेको युवाको सिनेरियो के छ भन्दा सुरुमा अब सपोज इक्जाम्पल कुनै एउटा उहाँहरू चाहिँ हस्पिटालिटी क्षेत्रमा लाग्नुभयो है, लाग्नुभयो, त्यसपछि उहाँले चाहिँ त्यसलाई कन्टिन्यू दिनु भएन कि अनि नयाँ अपर्च्युनिटी कतिवटा कुनै संस्था फेरि ग्रुमअप भइहाल्छ। अनि त्यो संस्था भयो भने मान्छेको इच्छा चाहना त हो, कुनै संस्थामा चाहिँ कोही मान्छे पनि टिक्दैन। अब मान्छेले एउटा प्यासन राख्नु पऱ्यो, मान्छेमा डेडिकेटेड हुनु पऱ्यो कि एउटा एम उसले गोल छुट्याएर अगाडि बढ्यो भने डेफिनेटली ऊ सफल हुन पाउँछ। जसरी एउटा मान्छे कुनै क्षेत्रमा काम लागेको छ भने नयाँ अपर्च्युनिटी आयो भने ऊ चाहिँ अर्कोमा घुलमिलिहाल्छ। हो, त्यसरी चाहिँ अगाडि बढ्न सकिँदैन। जुन आफ्नो स्ट्राटेजी, जुन स्किल, जुन मैले एउटा हिजोका दिनमा आजभन्दा 8-9 वर्ष अगाडि मैले आफ्नो क्षेत्रलाई अभियन्ताको रूपमा लिँदै गर्दाखेरि यदि मैले बिचमा मलाई पनि प्रब्लमहरू कति आएका थिए, कहिले फाइनेन्सियल प्रब्लमहरू भयो, कहिले भौतिक रूपमा भयो, कहिले घर परिवारले चाहिँ किन पढाइ काम गर्ने क्रममा के कमाएर नकमाउनु छ र सामाजिक अभियन्ता किन गरे, धेरै विभिन्न क्वेरिजहरू आउँछन् त्यस्ता। त्यो कुराहरूलाई मैले छोड्थेँ भने आज मैले उसमा पुग्थेन होला नि त।
तपाईँ आफ्नो शिक्षाको कुरा गर्नुभयो, तपाईँले +2 गर्नुभयो, फेरि म्यानेजमेन्ट फिल्डबाट फेरि BSW गर्नुभयो, त्यसपछि तपाईँ सामाजिक अभियन्तै गरिराख्नु भएको छ कि अरू पनि कुनै काममा आबद्ध हुनुहुन्छ?
मेरो कस्तो छ भन्दाखेरि मैले आफ्नो पढाइलाई कहिले पनि छोड्दैन। मेरो लक्ष्य भनेको म जुन सेक्टरमा लागेको छु, जुन फ्याकल्टी पढेको त्यसको मैले PhD पढ्ने भन्ने मेरो लक्ष्य हो। अहिले चाहिँ म महेन्द्र बहुमुखी क्याम्पसमा सोसियोलोजी डिपार्टमेन्टको सेकेन्ड सेमेस्टरमा पढ्दैछु है। मैले चाहिँ आफ्नो सोसियोलोजी मास्टर्स सकाइसकेपछि मैले एमफिल गरेर सोसियोलोजीबाटै PhD गर्ने भन्ने योजना हो। र कुनै योजनाहरू जस्तै मैले अहिले तत्कालै आजभन्दा 4 महिना अगाडि म ग्लोबल आइएम ब्याङ्क पुष्पलाल चोकको केन्सन ब्याङ्कमा पनि म चाहिँ एज अ इन्टर्नको रूपमा मैले चाहिँ एज अ क्रेडिट डिपार्टमेन्टमा कामहरू पनि सिकिरहेको छु। हिजोका दिनमा चाहिँ म सामाजिक अभियन्ता गर्ने क्रममा चाहिँ बिचमा पेन्डेमिकले अवस्थामा घर सबै ठप्प भयो। ठप्प भइसकेपछि अब के गर्ने त भन्ने खालको भयो भने लाइफमा एउटा जबको पनि एक्सपिरियन्स लिनुपर्छ है। जब गरिसकेपछि पनि आफूले धेरै कुरा सिक्न पाइन्छ भनेर म चाहिँ त्यसमा आबद्ध भएर मैले अहिले कामहरू गरिरहेको छु। र अवसरको कुराहरू, अपर्च्युनिटीको कुराहरू भनेको त्यो तपाईँ हामीले चाहिँ अहिले 21
जस्तो हजुरले अघि नै भन्नुभएको थियो कि मान्छेको इच्छा त हुन्छ, जस्तो अघि नै भन्ने कि अवसर पाएपछि त यहीँ राख्नुभएको छ।
हो।
जस्तो तपाईँले पनि त्यो ब्याङ्कमा अवसर पाउनुभयो अनि तपाईँ ब्याङ्कमा इन्टर्नको रूपमा काम गरिराख्नुहुन्छ, तपाईँ एउटा सामाजिक अभियन्ता अनि ब्याङ्कमा कसरी?
यो कसो भयो भन्दाखेरि मेरो फर्स्ट पेन्डेमिकको बेलामा पेन्डेमिक लागेको क्रममा चाहिँ सबै ठप्प थियो, घरदेखि बाहिर निस्किने अवस्था थिएन। त्यसपछि मेरो आफन्त मेरो अङ्कलले चाहिँ मलाई चाहिँ ब्याङ्कमा काम गर्नुपर्छ, सिक्नुपर्छ भन्नुभयो। अनि मैले उहाँको कुरा नाइ भन्न सकिनँ र म आबद्ध भएँ। र सुरु सुरुमा मलाई च्यालेन्जिङ धेरै थियो। एउटा अभियन्ता मान्छे हिँड्ने डुल्ने मात्रै काम, ब्याङ्कमा 9 बजे 9:30 बजे हामीलाई अफिस पुग्नुपर्ने हुन्थ्यो, 5:30 बजीसम्म अफिसमा बस्नुपर्ने हुन्थ्यो। धेरै चुनौतीहरू आए। तर मैले +2 म्यानेजमेन्टबाट गरेको भएर र मेन भनेको मलाई चाहिँ सपोर्टको लागि चाहिँ जुन एउटा टिम हुनुहुन्थ्यो ब्याङ्कमा, जुन शाखामा जुन टिम हुन्थ्यो, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। सानो सानो कुराहरू, प्रकाश भाइ यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो गर्ने यस्तो हुन्छ भनेर उहाँको मलाई धेरै सपोर्ट थियो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मलाई सुरु सुरुमा धेरै गाह्रो भयो, तर गरिराखेँ भने बानी परिसकेपछि चाहिँ मैले निरन्तरता गरेर सामाजिक कार्यको कुरामा गर्दा पर्दा चाहिँ शनिबारको बेलामा चाहिँ मैले त्यो समयलाई, त्यो टाइमलाई एकदम युटिलाइज गर्थेँ। बिहानै 8 बजीतिर घरदेखि निस्किहालेर बिहान पख सरसफाइ अभियानदेखि लिएर ब्लड डोनेसन कार्यक्रमदेखि लिएर कुनै ठाउँमा खाद्यान्न वितरण छ भने, कुनै ठाउँमा चाहिँ स्पिकिङका कुराहरू छ भने, कुनै ठाउँमा चाहिँ वाद विवाद गरेको खण्डमा चाहिँ त्यहाँ गएर चाहिँ त्यस्ता विवादहरूलाई सुल्झाउने कार्यहरू चाहिँ मैले शनिबारको बेलामा चाहिँ गर्दै आएको छु।
जस्तो कि तपाईँले आफ्नो समयलाई यस्तै खेर पाल्नुहुन्न, केही न केही काममा युटिलाइज गरि नै हाल्नुहुन्छ।
एकदम हिजोको दिन म अहिले पनि सम्झिन चाहन्छु मेरो हिजोको लाइफ कस्तो थियो र अहिलेको लाइफ कस्तो छ भनेर कि है। समयलाई मान्छेले जसले बुझ्यो त्यो अगाडि बढ्न सक्छ। यदि तपाईँ हामी पनि समयको युज गर्दैनौँ भने हामी पनि सायद अगाडि बढ्न सक्दैनौँ होला। मेरो लाइफमा अहिलेको सिचुएसनमा चाहिँ मलाई समयको एकदमै महत्त्व छ र मलाई 5 मिनट पनि कुनै ठाउँमा चाहिँ त्यत्तिकै बसौँ भन्ने त्यस्तो अवस्था छैन। किन भन्दा विभिन्न संस्थामा आबद्ध पनि भयो, विभिन्न कार्यमा पनि भयो, जुन ठाउँमा दुःख हुन्छ त्यहाँ पुग्न मन लाग्छ, त्यही भएर दिनहरू त्यसरी बितिरहेका छन्।
जस्तो कि तपाईँले आफ्नो प्रेरणाको रूपमा आफ्नो बुवालाई भन्नुभयो, यो त घरको कुरा भयो कि मेरो बुवाले यस्तो गर्नुभयो म सामाजिक अभियन्ता। बाहिरी रूपमा पनि त कोही न कोही आइडल हुन्छ नि हाम्रो जीवनमा जुन अघि बढाउन चाहन्छ, को हुनसक्छ यहाँको?
यसको लागि ठ्याक्कै म आँखा चिम्म गरेँ भने म एकजना मान्छेलाई सम्झिन चाहन्छु, जो भनेको निरज नेउपाने दाइ है। म काठमाडौँ हुँदाखेरि उहाँले चाहिँ युथ इनिसिएटिभ भन्ने एउटा चाहिँ हामीले संस्थामा चाहिँ सँगै मिलेर काम गरिरहेका थियौँ। उहाँले चाहिँ आफ्नो कार्यक्रममा ल प्रकाश भाइ तिमीले गर्न सक्छौ, तिमी अगाडि बढ्छौ, बढ्नुपर्छ, तिम्रो सपोर्टको लागि म छु भन्दै गर्दाखेरि उहाँले चाहिँ म काठमाडौँ हुँदाखेरि उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँ चाहिँ यहीँ नेपालगञ्जमा चाहिँ काम गर्दाखेरि चाहिँ उहाँ सिटिजन भएको भएर मलाई हिजो काठमाडौँ जाँदाखेरि चाहिँ धेरै सहज भएको थियो र प्रेरणाको स्रोत चाहिँ मैले निरज नेउपाने दाइलाई नै भन्छु।
अहिले हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ। जी नेपाल एचडी टेलिभिजनको यो कार्यक्रम भविष्यको कर्णधारबाट दर्शकहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरू, युवाहरूलाई तपाईँले आफ्नो जीवनमा भोगेको कुरा सामाजिक अभियन्ताको रूपमा अहिले काम गरिराख्नुभएको छ, तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म जिएसडी नेपाल टिभीलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले चाहिँ एउटा यो सुवर्ण अवसर बिराइदिनु भएको छ र विशेष गरेर उहाँले चाहिँ यो कार्यक्रम युवाहरूको क्षेत्रमा काम गरिराख्नु भएको छ, जसले एउटा समाजमा चाहिँ युवाहरूले चाहिँ केही गरिरहेको त्यस्ता व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ यस्ता खालका अपर्च्युनिटी दिएर अझै उहाँलाई हौसला दिइराख्नु भएको छ। उहाँको सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र आदिल भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म यहाँबाट युवाहरूलाई एउटा के सन्देश दिन चाहन्छु भन्दाखेरि तपाईँहरूको एउटा एम स्ट्राटेजी तपाईँहरूले पहिले फाइनल गर्नुपर्ने हुन्छ है। स्कुल लाइफमा पढिराख्नु, स्कुल मजाले सकाउनुहोस्, आफ्नो एससी सकाउनुहोस्। प्लस टूमा हो तपाईँहरूले चाहिँ आफ्नो लाइफ कुन वेतिर लग्ने हो त, तपाईँहरूलाई म्यानेजमेन्ट सेक्टरतिर लग्ने हो कि साइन्स फ्याकल्टीतिर लग्ने हो कि टेक्निकलतिर लग्ने हो कि है। अब गर्ल्सहरूको लागि पिसिएलतिर भयो है, जस्तै अब पछि गएर प्लस टू पछि बिएससिएसआइटीका कुराहरू, आइटीका धेरै अहिले स्कोपहरू छन्। हिजोका दिनमा IT sector हाम्रोमा थिएनन् तर पनि भयो है। र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट, इच्छा, आफ्नो निड के छ त त्यो कुरालाई अगाडि बढाउनु। तपाईँमा आफूमा कुनै सिपमूलक तालिमहरू त्यस्ता कुनै छ है, आफूमा चाहिँ मेकअप आर्टिस्टका कुराहरू छन्, आफूमा पब्लिसिङका छन् भने सानोदेखि तपाईँहरूले चाहिँ एउटा पत्रकारिताको तालिमहरू लिएर आफूलाई चाहिँ भोलिका दिनमा चाहिँ पत्रकारकै क्षेत्रमा अगाडि बढेर पनि गर्न सकिने कुराहरू हुन्छ। जुन आफूमा स्किल छ त्यो सानैदेखि थाहा हुने कुरा हो।
हस् त, धन्यवाद। दर्शकवृन्द, आज हामी सामाजिक अभियन्ता नेपालगञ्जमा एउटा राम्रो नाम भएका सामाजिक अभियन्ता प्रकाश कुँवरसँग कुराकानी गऱ्यौँ। सो क्रममा अब आउने नयाँ श्रृङ्खलामा हामी नयाँ विषयवस्तुको साथ उपस्थित हुन बाचाको साथ बिदा चाहन्छु। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।